नमस्कार, कार्यक्रम NRN TV सोमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। प्रवासमा रहनुभएका नेपालीहरूका विविध खबर, उहाँका जानकारी यो हप्ता पनि म लिएर यहाँहरूमा आइसकेको छु। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। 23 वर्षदेखि बेल्जियममा रहे तापनि कुमार जोशीको मन र सोच आफ्नो मातृभूमि नेपालप्रति रहि नै रह्यो। विविध कारण र बाध्यताले लामो प्रवासी जीवन बिताएका कुमार जोशी अब नेपाल र नेपालीको हित अनि पक्षमा केही गरौँ भनेर लागि पर्ने तयारीमा जुटेका छन्। कार्यक्रम NRN TV सोसँग कुमारले यसरी कुराकानी गरे।
मेरो घर जन्मस्थान पर्वत कुसुमा बजार। मेरो नाम केदार कुमार जोशी र बेल्जियममा नाम कुमार जोशी भन्छ मलाई। म नारायण माविमा, कुसुमा नारायण माविमै अध्ययन गरेँ। अध्ययन सिधाएपछि म कोरिया गएँ। कोरियामा 3-4 वर्ष कोरिया बसेर फर्केर फेरि नेपालमै आफ्नो बिजनेस गर्दै थिएँ। अहिले युरोपमा बेल्जियममा बसेको नै 23 वर्ष हुन लाग्यो। बेल्जियममा पनि नेपाली सङ्घ संस्थाहरूमा लागेर म पर्वत समाज भन्ने थियो, हाम्रो पर्वतहरूको समाज एउटा पर्वत समाज बेल्जियम भन्ने छ, त्यसमा मैले 9 वर्ष अध्यक्ष भएर काम गरेँ। त्यसपछि अरू सङ्घ संस्थामा बेल्जियममा भएको धेरै सङ्घ संस्थामा काम गरेँ। NRNमा पनि म युवा संयोजक सदस्य, कार्य समिति सदस्य भएर काम गरेँ। त्यसपछि म हिमालयन सोसाइटीको जुन हामी नेपालीको एउटा संस्था छ, हिमालयन सोसाइटीको उपाध्यक्ष भएर काम गरेँ। राजनीतिमा चाहिँ जनसेवा समिति बेल्जियमको अहिले म हाल वरिष्ठ उपाध्यक्ष छु। अरू सङ्घ संस्थामा त्यसरी नै काम गरिरहेको छु।
पर्वत कुस्मामा जन्मिएका कुमारको बुबा आमा र बहिनी नेपालमा बस्छन् भने उनी श्रीमती, एक छोरा र एक छोरीका साथ बेल्जियममा बस्दै आइरहेका छन्। केही समयका लागि यति बेला काठमाडौँ आएका जोशीले हामीसँगको कुराकानीमा अगाडि भने,
सुरु सुरुमा त आफ्नो देश छोडेर जान त कसैलाई मन लाग्छ र, जे हो भने आफ्नो देश प्यारो लाग्छ। त्यो बाध्यतावश नेपालीहरूको समस्या त्यही हो, त्यो मात्रै मेरो पनि समस्या त्यस्तै हो। त्यो गरेर गयो। सुरु सुरुमा काम गर्नुपर्छ, काम गऱ्यो। मैले पनि खेतीमा रेस्टुरेन्टमा काम गर्दा गर्दा धेरै अनुभवपछि अनि सुसीको जापानिज सुसी रेस्टुरेन्टमा काम गर्ने मौका मिल्यो र त्यसैको अनुभवले अहिले म आफ्नै पनि सुसी रेस्टुरेन्ट व्यवसाय चलाइरहेको छु। सुसी भनेको अहिले बेल्जियममा एकदम फस्टाइरहेको छ एकदम। हामी नेपालीहरूको नै कोही नै मेरो विचारमा 200 जनाभन्दा बढीको सुसी रेस्टुरेन्ट छ। त्यसमध्येमा पनि बेल्जियमको एन्टवर्प भन्ने सिटी छ, त्यहाँ मेरो आफ्नो सुसी रेस्टुरेन्ट छ। जापानिज खाना भए पनि युरोपियनहरूले एकदम एकदम मन पराइरहेको छ। अहिले एकदम बिजनेस चाहिँ सुसीको बिजनेस एकदम फसाइरहेको छ।
बेल्जियममा रहे तापनि स्थानीय नेपालीहरूलाई पर्दा र अप्ठ्यारो हुँदा उनले दिएको साथ र हातको सधैँ चर्चा हुने गरेको छ।
अहिले पनि अब बेल्जियममा धेरै विद्यार्थीहरू आउनुभएको थियो। मैले पनि 4-5 जनालाई भेट्ने गरेँ। तपाईँहरू खास एकदम राम्रोसँग बुझेर आउनुहोस्। तपाईँहरू आउने बित्तिकै बेल्जियमको कुरा गर्नुहुन्छ, बेल्जियममा 2 वर्ष तपाईँ बेल्जियम ल्याङ्ग्वेज पढ्नै पर्छ। त्यो गरेपछि तपाईँहरूलाई सहिलो हुन्छ। सब कुरा बुझेर त्यत्तिकै हावाको तालमा नआउनुहोस्। जस्तै तपाईँहरूको बेल्जियममा आउनुहुन्छ भने तपाईँको कसैलाई अब चिनेको छ भने उहाँसँग बुझेर आउनुहोस्। जस्तै अब एउटा नेटहरू सबैमा हुन्छ, साथीहरू बेल्जियमको साथीहरू बनाउनुहोस्, उहाँहरूसँग अब पुरानो मान्छेसँग बुझेर मात्र आउन भनेर आग्रह गर्छु।
प्रवासी जीवनमा गाह्रो र साह्रो अवस्थामा रहेका नेपालीहरूलाई सहयोग गर्ने मामिलामा कुमार जोशी अहिले पनि पछाडि हटेका छैनन्। जहिले पनि उनी अगाडि नै देखिने गर्छन्। त्यसैले त बेल्जियममा कुमार दाई भनेपछि चर्चित र स्थापित छन् उनी।
आफ्नो बिजनेसलाई पनि हेर्नु पऱ्यो, आफ्नो फ्यामिलीलाई पनि हेर्नु पऱ्यो। त्यही पनि केही समय छुट्याएर म यो सामाजिक सङ्घ संस्थामा, सामाजिक कार्यमा म चाहिँ टाइम जसरी पनि टाइम मिलाउँछु, मिलाइरहेको छु। नेपालीहरूलाई समस्या त पहिला पहिला अब पेपरको समस्या हुन्थ्यो, पेपर नभएको साथीहरूलाई। कोभिडको बेलामा पनि कोही कागज नभएको साथीहरू, पेपर नभएको साथीहरू बेल्जियममा हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले अब सङ्घ संस्था मार्फत या व्यक्तिगत मार्फत हामीले त्यसरी सहयोग गर्दै आएको थियौँ। कसै साथीहरूलाई काम थिएन कोभिडको बेलामा, उहाँहरूलाई हामीले सङ्घ संस्था मार्फत उहाँहरूलाई केही पैसा सहयोग गर्ने, उहाँलाई खाना बस्नको लागि व्यवस्था मिलाउने, त्यस्ता काममा हामीले गरिरहेको थियौँ।
विभिन्न सामाजिक संस्था मार्फत सामाजिक अभियानमा पनि जुटेका र लागेका कुमार जोशी हाल जनसम्पर्क समिति बेल्जियमका वरिष्ठ उपाध्यक्ष हुन्।
हाल म जनसम्पर्क समिति बेल्जियमको वरिष्ठ उपाध्यक्ष छु। त्यसपछि म योभन्दा पहिला अन्तर्राष्ट्रिय कलाकार मञ्च युरोपभरिको म उपाध्यक्ष थिएँ त्यति बेला। अनि म पर्वत समाज बेल्जियम भन्ने हाम्रो छ पर्वत समाजको, म त्यसको 9 वर्ष अध्यक्ष भएर काम गरेँ। योभन्दा पहिला एनआरएनमा म एनआरएन बेल्जियमको कार्य समितिमा म निर्वाचित भएँ। त्यसपछि युवा संयोजकमा भएँ अनि अहिले चाहिँ लागिरहेको छु।
बेल्जियममा लामो समयदेखि रेस्टुरेन्ट व्यवसायमा आबद्ध रहँदै आएका कुमार जोशी अब नेपालमा विभिन्न व्यापार व्यवसायमा आबद्धता जनाउने तयारीमा रहेका छन्। कुराकानीको क्रममा उनले अगाडि भने,
नेपालमा खास लगानी गर्ने सोच थियो। अहिलेको उसमा अहिले म नेपाल आइरहेको छु। नेपालमा मैले अब मेरो घर पर्वतमा पनि मैले धेरै हेरेँ। पर्वतमा पनि राम्रो छ अहिले बन्जी जम्पहरू, वर्ल्डको सेकेन्ड बन्जी जम्प पर्वतमा हो। मेरो आफ्नै अङ्कलहरूले खुलाउनु भएको छ, साथीहरूले खुलाउनु भएको छ। जिप लाइन पनि त्यस्तै छ। मैले हेरिरहेको छु। अब पर्वतमा पनि आफ्नै जन्मस्थानमा केही गरौँ भन्ने मेरो चाहना छ। यो चाहिँ मैले केही समयभित्रै पुरा गर्छु होला।
बेल्जियममा आयोजना हुने नेपाली सांस्कृतिक कार्यक्रम र नेपाली चलचित्रहरूको प्रदर्शनमा साथ दिने मात्र नभएर आयोजना समेत गर्ने उनी अब चाँडै चलचित्र निर्माणतर्फ पनि अग्रसर हुने भएका छन्।
नेपालबाट बेल्जियम जानुभन्दा अगाडि मेरो फिल्म लाइन सम्बन्धी मेरो इन्ट्रेस्ट थियो। केही फिल्ममा मैले लगानी पनि गरेँ। त्यो लगानी चाहिँ नेपालमा चाहिँ अलिकति हामीलाई गाह्रो भयो र त्यति उ गर्नु सकेन होइन। अब फेरि पनि हामीले एउटा हाम्रो ग्रुप बन्दैछ, त्यसको लागि पनि अहिले म नेपाल आएको। हामीले अहिले एउटा नेपाली चलचित्र निर्माण गर्ने पक्षमा छौँ। हामीले त्यसलाई यता शीघ्र वैशाख जेठमा हाम्रो सुटिङमा ऊ हुन्छ। त्यसको लागि हामी मेरो कोही साथीहरू अस्ट्रेलिया हुनुहुन्छ, कोही साथीहरू बाहिर हुनुहुन्छ। हामी मिलेर चाहिँ एउटा चलचित्र छिटै चाहिँ बनाउने हाम्रो अहिले मिटिङ भइरहेको थियो। त्यही छलफलको लागि म नेपाल आएको।
लामो समय प्रवासी जीवन भोगेका, बिताएका र अनुभव सँगालेका कुमार जोशीको नेपाल र नेपालीप्रतिको सकारात्मक सोच अनि आफ्नो जन्मभूमिका लागि केही गरौँ भन्ने मनसायले चाँडै मूर्त रूप पाओस्, हाम्रो तर्फबाट शुभकामना।